तपाईँले फर्स्टमा श्रमदान भन्ने शब्द सुन्नुसाथ के याद आउँछ भन्नुहोस् त? हर्क साम्पाङ है। हो, तपाईँलाई मात्र होइन, धेरैलाई हर्क साम्पाङ भनेर याद आउँछ है। तर मलाई चाहिँ हर्क साम्पाङ भन्दा पनि अलिक फरक कुरा याद आउँछ। जब हामी सानो थियौँ, लगभग 2057, 58, 59, 60 सालतिरको कुरा मलाई याद आउँछ। जब त्यतिखेर चाहिँ मान्छेले कुनै चाडपर्व नजिकिँदै गर्दा आफ्नो गाउँठाउँमा हिँड्ने मान्छे धेरै हुन्छन्, बटुवाहरू धेरै हुन्छन्, उनीहरूलाई हिँड्न असहज हुन्छ अथवा आफ्नो घरमा परपाहुना आउँछन् अनि बाटो बिग्रिएको छ भने बाटो बनाउनु पर्छ है आज चाहिँ, ए ल हामी यो ठाडो बाटो बनाउने अथवा यो मूल बाटो बनाउने भनेर मान्छेहरूले गाउँमा एउटा उर्दी जारी गर्थे। त्यति भएपछि सबैजनाले आफ्नो घरमा के छ, कुटो कोदालो, अब जमफल, गैँती, बेल्चा के के छ सबै लिएर आउनुहुन्थ्यो अनि आफ्नो तरिकाले श्रमदान गर्नुहुन्थ्यो। न कि त्यो चाहिँ कसैलाई देखाउनको लागि पनि होइन, कुनै राजनीतिक स्वार्थ लुकाएर पनि होइन, एउटा अभियान, त्यो आफ्नो लागि आफैले गरेको अभियान थियो कि। त्यो चाहिँ मलाई श्रमदान भन्दा ठ्याक्कै याद आउँछ। अहिलेको श्रमदान पनि मलाई राम्रो लाग्छ, तर त्यतिखेर चाहिँ बिना स्वार्थ हुन्छ नि, आफ्नै समाज बनाऊ, आफ्नो गाउँ आफै बनाऊ, आफूलाई चाहिएको कुरा आफै गर्नुपर्छ भन्ने एउटा सामाजिक चेत थियो नि, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि अहिले पनि याद आइरहेको छ कि त्यो पलहरू चाहिँ, जब मलाई आफ्नै घर छेउमा बाटो खन्दै गर्दाखेरि थकित भएर आउनुभएका सबैजना गाउँले साथीभाइ, दाजुभाइ, बुवा आमा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ जसको घर नजिक छ उहाँहरूको घरमा गएर सकेको के खाजा छ, भुटेको मकै हुन्छ, उसिनेको आलु हुन्छ अथवा या अरू कुनै हुन्छ, त्यस्तो खानुहुन्थ्यो क्या। अनि मलाई चाहिँ कस्तो रमाइलो लाग्थ्यो। र अहिले श्रमदान भने अलिक फरक शैलीको लाग्छ। अब त्यस्तै हो, तपाईँले श्रमदान भन्नु साथ के याद आउँछ यसो भनिदिनुहोस् ल।